बालेनले ओलीलाई गरे व्यङ्ग्य, आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनु, नत्र आफै जस्तो अर्काको इसारामा चल्नुपर्ने हुन्छ। काठमाडौँ महानगर प्रमुख बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीच हाल टकराव चलिरहेको छ। एमाले प्रदेश सांसद रेखा कुमारी शर्माले आफ्नो घरमा काम गर्नका लागि नाबालिका प्रयोग गरी श्रम शोषण गरेको र उनलाई अदालतले दोषी देखाए पनि अझै पक्राउ नगरी मुद्दा पन्छाउन खोजेकोमा बालेन आक्रोशित बनेका हुन्। प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेका केपी शर्मा ओलीलाई स्थानीय तहका प्रमुख बालेनले कामको मूल्याङ्कन गरी व्यङ्ग्य गर्दै र सम्झाउँदै आएका छन्। सांसद रेखा कुमारी शर्माले घरमा काम गर्न राखेकी नाबालिकालाई महानगरले उद्धार गरेको थियो। यसबारेको जानकारी मेयर बालेन शाहले यसभन्दा अगाडि नै भनेका थिए। सोही विषयलाई लिएर अनेरासो बिउका अध्यक्ष समीप बडालले बालेनलाई तथ्य र प्रमाण बुझ्न भन्दै सर्वोच्चको आधा पाठ लिएर आफ्नो फेसबुक पेजमा यसरी कुरा राखेका थिए।
हिजो काठमाडौँ महानगरका मेयर बालेनजीले बाल हिंसासँग जोडिएर नेकपा एमालेका सांसद रेखा कुमारी शर्मालाई अदालतको आदेश अनुरूप पक्राउनका निम्ति सरकारले सहयोग गरेन, केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीजीले सहयोग गर्नु भएन भन्ने किसिमको स्ट्याटस आए पश्चात बाल हिंसामा जोडिएका जो कोही भए पनि तिनलाई कारवाही गर्नुपर्छ भन्ने अभिमत राख्ने मध्येको व्यक्ति हो म। त्यो चाहिँ उहाँले राखिसके पश्चात सर्वोच्च अदालतको के रहेछ त भन्ने हिसाबले आज म सर्वोच्च अदालतको चाहिँ यो फैसला बुझ्नको निम्ति आएको थिएँ र यो सर्वोच्च अदालतको मिति 2081 3/30 को 080 WF 0061 नम्बरको यो मुद्दाको पूर्ण इजलासको चाहिँ फैसला छ, जसमा मान्य न्यायाधीश श्री सपना प्रधान मल्ल, मान्य न्यायाधीश डाक्टर श्री नकुल सुवेदी, मान्य न्यायाधीश श्री टेकप्रसाद ढुङ्गानाको इजलासमा सम्बन्धित बालिका उर्मिला चौधरीको बुवा कालीचरण चौधरीले चाहिँ काठमाडौँ महानगरपालिकाले ले मेरो चाहिँ छोरीलाई चाहिँ भेट गर्न पनि दिएन भन्ने हिसाबबाट चाहिँ उहाँले मुद्दा दायर गर्नुभएको छ। त्यसको उत्प्रेषण मुद्दाको फैसला हेर्दा निजीले आफ्नो खास आर्थिक सामाजिक परिस्थिति समेतको कारण छोरीलाई पढाउन भनी रेखा कुमारी शर्माको जिम्मा लगाई काठमाडौँ पठाएको देखिन्छ। निज रेखा कुमारी अभिभावक बनी मिति 2075 1/10 मा श्री धुम्र बराह माध्यमिक विद्यालयमा कक्षा 2 मा भर्ना गराई हालसम्म निरन्तर अध्ययन गरिरहेको भन्ने पनि देखिन्छ। निज बालिका बालबालिका सम्बन्धी ऐन 2075 को दफा 48 को उपदफा 1 को खण्ड 6 बमोजिम बाबु आमा वा अभिभावकबाट कुनै दुर्व्यवहार हिंसा वा व्यवस्था भएको कारणले परिवारबाट अलग गरिएको भन्ने देखिएन। सँगसँगै ती बालिका उर्मिला चौधरीलाई यस अदालतको रजिस्ट्रारको रूपमा निजको बाबु एवं रिट निवेदक कालीचरण चौधरी र आमा राजकुमारी चौधरीलाई जिम्मा लगाइदिनु भन्ने फैसला छ। यहाँ कहीँ कतै चाहिँ सांसद रेखा कुमारी शर्मालाई चाहिँ बाल हिंसामा चाहिँ पक्राउ गर्नु भन्ने आदेश देखिँदैन। त्यसकारण यो हुँदै नभएको आदेशलाई सरकारले चाहिँ तपाईँको चाहिँ सहयोग गरेन भन्ने हिसाबबाट चाहिँ समाजमा वितण्डा मचाउने गरी अभिव्यक्तिहरू दिने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा रहनुभएका बालेनजीको निम्ति कतिको शोभनीय विषय हो। यो आजको युवाले बुझ्नुपर्ने कुरा हो। हामी जायज कुराको पछाडि लागौँ, नाजायज कुराहरूलाई लिएर समाजलाई दिग्भ्रमित कुरा गराउने कुराहरू प्रति चाहिँ आजको युवा सजग हुन जरुरत छ। त्यही हिसाबले मैले यो सबै चाहिँ तपाईँको चाहिँ जसले चासो लिएर हिजोबाट यो चाहिँ तपाईँको चाहिँ विषयमा चाहिँ जोडिनु भएको छ, उहाँहरूलाई यो मुद्दाको फैसला 080 WF 0061 वेबसाइटमा गएर अध्ययन गरेर हेर्नको निम्ति म अनुरोध गर्न चाहन्छु र बालेनजीलाई पनि सत्य तथ्य विषयवस्तुहरू नै तपाईँले चाहिँ समाजमा ल्याउनुपर्छ। गलत कुराको अफवाह ल्याएर समाजलाई दिग्भ्रमित गराउने काम गराउनु हुँदैन। यो तपाईँको चाहिँ क्षणिक समय हो, दीर्घकालीन रूपमा चाहिँ यसले नेपाली समाजलाई हित गर्दैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
यसबारे सम्पूर्ण जानकारी फेरि मेयर बालेन शाहले आफ्नो फेसबुक पेजमा लेख्दै भनेका छन्, अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाको जैविक आमा बुवासँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाबु आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बाबुसँग थिएन।
त्यसैले बालिकाको बाबुआमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बाबुआमा जीवित हुँदाहुँदै बाबुआमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सेलिङ गर्यो। सोही काउन्सेलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको, घरमा पोचा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतको काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको भन्ने खुल्न आयो। त्यसपछि जेठ 25 गतेदेखि नै प्रहरीसँग अनौपचारिक कुरा गरी उद्धार भएका बालबालिकाको मुद्दा एकीकृत रूपमा अगाडि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न लागेको भन्ने सूचना चुहाएर महानगरको जाहेरीभन्दा अगावै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बाबुको नाउँमा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बाबुलाई प्रयोग गरी महानगरका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गराएपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को बालबालिका विरुद्धको कसुरको उपदफा 2 को ङ र मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरी दर्ता गर्छ। यता प्रहरीले घटनास्थल मुजुल्का लगायत अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु भन्दै आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बाबुको सर्वोच्चको मुद्दाको बहस दुवैमा वरिष्ठ अधिवक्ता टङ्कप्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बुवाले महानगरका विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ। उच्च अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिटको दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोलेको छ। श्रावण 23 गते आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित पत्र र मौखिक मार्फत पटक पटक ताकेता गरे तापनि कुनै पनि जवाफ नआएको अवस्था छ। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अघि बढ्नुपर्छ। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। बालेनले यस्तो तर्क समीप बडाललाई दिँदै ओलीलाई व्यङ्ग्य गरेका छन्। यसरी बालेनले आफ्नो स्ट्याटस प्रकाशित गरेका थिए भने यसभन्दा अगाडि पोस्ट गरेको स्ट्याटस भने बालेनको फेसबुक पेजबाट हटाइएको छ र सो स्ट्याटसमा एमाले कार्यकर्ताले रिपोर्ट गरेकाले फेसबुकले आफै हटाएको बालेनको सचिवालयले जनाएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।